गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हानिदिने। खलखलकै गाँठो बन्धन पनि भएको छ फेरि है, खलखलकै गाँठो बन्धन भएको छ। बिचरा मकै पोलेर यसो हम्काएर होइन आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेछ, हजुर भोलिदेखि आउँदैन दाजु है। गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हानिदिने। खलखलकै गाँठो बन्धन पनि भएको छ फेरि है, खलखलकै गाँठो बन्धन भएको छ। कति हाँस्नु, मरिमरि हाँस्नु मन लाग्छ घरिघरि होइन, तर भ्याउँदिनँ र क्या हाँस्नु पनि फेरि अचम्म लाग्छ क्या होइन, हो कि भन्नु न दाजु भोलिदेखि आउँदिनँ प्लिज आउँदिनँ होइन। त्यो पशुपतिमा होइन, पशुपतिमा अब त्यहाँनिर भक्तजनहरू यसो नरिवलहरू केहरू धुपहरू लगेर बिचराले फसाएर फालिदिन्छ। गरिबको पेटमा लात हान्ने मान्छे तपाईँलाई सरकार चाहिएको हो? जबरजस्ती गर्नेवाला छैन। गरिबलाई त कसरी हुन्छ उसलाई राहत दिने, साथ दिने होइन, मौका दिने, अवसर दिने सरकार पो चाहिएको त हामीलाई होइन र? सिङ्गापुरको यस्तो, स्विजरल्यान्डको यस्तो, त्यति साह्रै सिङ्गापुर स्विजरल्यान्ड र अमेरिकाको मोह छ भने त्यही गएर बस्नु नि त नि होइन। कोही त गएको पनि फेरि फर्केर आएछ, नागरिकता त्यागेर गएको फेरि फर्केर आएछ। नचाहिने होइन। हामी यो देशलाई न अमेरिका जस्तो बनाउन चाहन्छौँ, न सिङ्गापुर न स्विजरल्यान्ड। यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउन चाहन्छौँ हामी होइन। अहिले लर्खराएर लरबराएको देश छ नि होइन, त्यो इस्कुसको तपाईँको लहरा जस्तो छ क्या हाम्रो देश त बिचरा यस्तो होइन, यस्तो भइरहेको छ। चिप्ले किरा आउँछ टोक्छ, भट्याङ्ग्राले पनि आउँछ खान्छ, यस्तो भइसक्यो हाम्रो देश त। त्यो तपाईँको इस्कुसको लहरा जस्तो भएको देशलाई, त्यस्तो बनाएको यिनीहरूले फटाहरूले बनाएको देशलाई हामी सती सालको रुख जस्तो तपाईँको होइन सयौं वर्षसम्म ठाडो, सयौं वर्षसम्म बाँच्ने, तपाईँको युगौँ युग बाँच्ने इनफ्याक्ट देश बनाउन चाहन्छौँ। तपाईँले मलाई साथ दिने हो? आदरणीय दाजुभाइ दिदीबहिनी, धेरै कुरा नगरौँ, अब हामी बनाउँछौँ यो देश, हामी जुट्नेछौँ। भन्नुहोस् त, यो देश माथि उठाउन हामी जुट्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा म राख्न चाहन्न। पुराना दल एमाले कङ्ग्रेस त्यो के के जाति भन्नेहरूलाई भन्न चाहन्न। उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुलाई जुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई है। अब नेपाली समाज झुकिन सक्ने एउटै तपाईँको कुरा छ कि त संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भन्ने यहीको दुविधा छ। कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह, यो तिनवटा मिलेर अहिले एउटा गठबन्धन गाँठोबन्धन के बनाउनु भएको छैन। म उहाँहरूलाई चुनौती दिन्छु, एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मै जस्तो गर्केर देखाउनु, राष्ट्रघाती सन्धि एमसिसीको विरुद्धमा होइन, 2 वर्षसम्म एक्लै आन्दोलन गर्ने, एक्लै तपाईँको छैन अनेक परेको तपाईँको यातना सहँदै एक्लै आन्दोलन गर्ने मान्छे हो। 85 दिनसम्म एक्लै पदयात्रा गर्ने मान्छे हो म है। तपाईँहरूले 85 दिनसम्म हिँड्नु पर्दैन होइन, 2 वर्षसम्म आन्दोलन गर्नु पर्दैन, 1 वर्षसम्म गराउनु पर्दैन, मात्र एउटा कार्यक्रममा एमसिसी विरुद्धमा भाषण गरेर देखाउनु, तिनैजनाले भाषण गरेर देखाउनु, अनि त्यसपछि बल्ल नेपाली समाजले सोच्नेछ कि तपाईँहरू राष्ट्रघाती हो या होइन भन्ने बारेमा सोच्नेछ। अन्यथा तपाईँहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले कङ्ग्रेस त्यो के के जाति भन्नेहरूलाई भन्न चाहन्न। उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुलाई जुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई है। अब नेपाली समाज झुकिन सक्ने एउटै तपाईँको कुरा छ कि त संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भन्ने यहीको दुविधा छ है। त्यसो हुँदाखेरि चाहिँ म भन्न चाहन्छु, घन्टी पक्रेर चुनाव लड्ने मान्छेहरूले एमसीसी राम्रो छ भनेर अनेक परीको तपाईँको चाहिँ दलाली गरेको सुन्यौँ हामीले है। ल ठिक छ, हिजो के सुन्यो सुन्यो, ल एक ठाउँ छोडिदियो। अब उपरान्त भविष्यमा तपाईँहरूले एउटा कार्यक्रम राखेर एमसीसी को विरुद्धमा मैले जसरी आगो उकालेको छु त्यसरी नै आगो उकालेर देखाउनु है। त्यो एमसीसी पास गर्ने एमाले, कङ्ग्रेस, त्यो नेपाली पार्टी के के भन्नेहरूसँग कुरै गर्नु छैन, उनीहरू त तपाईँको हो नै हो। विदेशीलाई जुत्तै जुत्ता चाहिँदो रहेछ। पुराना दलहरू पुरानो जुत्ता फाट्यो, नयाँ जुत्ता उनीहरूले लिएको छ। तर हर्क सपाङ्ग विदेशीको जुत्ता होइन, नेपाली जनताको भावना, चाहना र आवश्यकताको वास्तविक मुद्दा हो म है। हामी विदेशीको जुत्ता होइन, नेपालीको भावना अनुसारको, चाहना र आवश्यकता अनुसारको वास्तविक मुद्दा हो यो है। पुराना दलहरू विदेशीको पुरानो पुरानो जुत्ता फाट्यो, च्यातेपछि नयाँ फेरेको मात्र है। नजोकिन्नु होला, नजोकिन्नु होला। खुलेआम मैले च्यालेन्ज दिएको छु, ल यो मेरो कुरालाई काटेर देखाउँ त। गठबन्धन गाठबन्धन गर्नेहरूले